मेची राजमार्गको इलाम माईखोला खण्डको सडक भासिने क्रम नरोकिएपछि यात्रा कष्टकर बन्दै गएको छ। डिभिजन सडक कार्यालयले आर्थिक वर्ष 2071-72 मा भासिएको सडक मर्मतका लागि 6 करोडमा ठेक्कामा दिएको थियो। निर्माण सम्पन्न भए पनि सडक भासिने क्रम रोकिएको छैन। निर्माण व्यवसायी स्वच्छन्द सफल जेभीले 5 वर्ष लगाएर नयाँ प्रविधिमा आधारित रक एङ्करेड विधिबाट सडक मर्मत गरेको थियो। डिभिजन सडक कार्यालयले भासिएका सडक पुनर्मर्मतका लागि ठेक्का बन्दोबस्तीको तयारी गरेको छ। राजमार्गको माईखोला र चुरेघाटी खण्डको भासिएको 12 किलोमिटर सडक खण्ड पुनः निर्माणका लागि 5 करोड खर्च हुने अनुमान छ।
त्यो सेटलमेन्टको समस्यालाई चाहिँ ट्याकल गर्नलाई हामीले के गर्यौँ भने 2071 अब 71-72मा त्यसलाई चाहिँ स्टडी गरायौँ होइन, रक स्लोप स्टेबिलिटीको लागि होइन। अनि रक स्लोप स्टेबिलिटीको उसमा चाहिँ रक एङ्करिङ गर्ने 25 मिटर र 22 मिटर।
माईखोला भन्ज्याङ क्षेत्रमा ठाउँ ठाउँमा सडक भासिएकाले सडक पार गर्न समस्या रहेको स्थानीयको गुनासो छ।